टिकटकर तुल्सी अधिकारी पुर्पक्षका लागि जेल चलान, 6 करोड हिनामिना गरेको आरोप। सामाजिक सञ्जाल टिकटक मार्फत चर्चामा आएकी तुल्सी अधिकारीलाई जिल्ला अदालत ललितपुरले पुर्पक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश टेकनाथ गौतमको इजलासले बिहिबार अधिकारी विरुद्ध दर्ता भएको आपराधिक लाभ, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको प्रारम्भिक सुनवाईपछि थुनामा राखेर अनुसन्धान अघि बढाउन आदेश दिएको हो। अधिकारीमाथि एक व्यवसायीलाई विभिन्न बहाना र दबाब मार्फत हनी ट्र्यापमा पारेर 6,52,29,075 रुपियाँ असुलेको आरोप छ। पीडित व्यवसायीले आफूलाई मुद्दा हाल्ने तथा सामाजिक प्रतिष्ठामा क्षति पुर्याउने भन्दै धम्की दिँदै पटक पटक रकम माग गरिएको दावी गरेका छन्। सोही आधारमा प्रहरीमा जाहेरी परेपछि अनुसन्धान प्रक्रिया अघि बढाइएको हो। प्रहरीका अनुसार अधिकारी लामो समयदेखि फरार रहेकी थिइन्। उनी नेपालबाट चीन हुँदै थाइल्यान्ड पुगेको जानकारी पाएपछि नेपाल प्रहरीको अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस जारी गरी समातिएको हो। त्यसपछि इन्टरपोलमा त्यहाँको प्रहरीसँग समन्वय गरी थाइल्यान्डबाट पक्राउ गरेर नेपाल ल्याइएको थियो। अनुसन्धानको क्रममा अधिकारीको आर्थिक कारोबार शङ्कास्पद देखिएको भन्दै सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर गरिएको छ। प्रहरी तथा सरकारी वकिलको कार्यालयले अधिकारी विरुद्ध 21 करोड 12 लाख रुपियाँ भन्दा बढी बराबरको सम्पत्तिको स्रोत नखुलेको दावी गरेको छ। सोही आधारमा सम्पत्ति जफतको माग समेत गरिएको छ। यस प्रकरणमा तुल्सी अधिकारी सहित 9 जना व्यक्ति र तुलसा कलेक्सन नामक व्यवसायलाई प्रतिवादी बनाइएको छ। आरोपी अन्य व्यापारीहरूले अधिकारीको निर्देशनमा व्यवसायीबाट रकम सङ्कलन गरेको अनुसन्धानबाट खुलेको दावी छ। अदालतका आदेशपछि अधिकारीलाई नखु कारागार पठाउने तयारी गरिएको छ। मुद्दाको अन्तिम फैसला नभएसम्म उनी थुनामै बसेर कानुनी प्रक्रियाको सामना गर्नेछन्। यो घटनाले सामाजिक सञ्जालका चर्चित व्यक्तिको गतिविधि र आर्थिक कारोबारमाथि समेत प्रश्न उठाएको छ।